लोकसभा चुनावमा नेशनल डेमोक्रेटिक अलायन्सले 292 सिट जितेसँगै नरेन्द्र मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका छन्। मोदी यसपालि बिहारका मुख्यमन्त्री नीतिश कुमार नेतृत्वको जनता दल र चन्द्रबाबु नायडू नेतृत्वको तेलुगु देशम पार्टी लगायतको साथ लिएर प्रधानमन्त्री बनेका हुन्। भारतीय समाचार संस्थान हिन्दुस्तान टाइम्सका अनुसार भारतले नेबरहुड फर्स्ट पोलिसी अर्थात् छिमेकीलाई प्राथमिकताको नीति राखेर छिमेकी मुलुकका प्रमुखलाई शपथ ग्रहण समारोहमा आमन्त्रण गरेका थिए। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे, माल्दिभ्सका राष्ट्रपति मोहम्मद मोइजू, पूर्वी अफ्रिकी मुलुक सेसेल्सका उपराष्ट्रपति अहमद अफिफ र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना पनि मोदीको शपथ ग्रहणमा सहभागी थिए। मौरिसका प्रधानमन्त्री प्रविन्द कुमार जगुनाथ र भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेलाई पनि मोदीको शपथ ग्रहण कार्यक्रमका लागि निम्तो गरिएको छ। माल्दिभ्सका राष्ट्रपति मोइजू, भुटानका प्रधानमन्त्री तोब्गे र मौरिसका प्रधानमन्त्री जगुन्नाथ भारत पुगिसकेका छन्। विपक्षी दल कंग्रेस आईका अध्यक्ष मालिकार्जुन खार्जे पनि शपथ ग्रहण कार्यक्रममा सहभागी छन्। मोदीले आफ्नो क्याबिनेटमा 27 देखि 30 मन्त्रीहरू राख्ने तयारी गरेका छन्। भारतमा बहुमतका लागि 272 सिट आवश्यक हुन्छ। भाजपाले उक्त बहुमत ल्याउन नसकेपछि गठबन्धनको सरकार बनाउन लागेको हो। भाजपाले 240 सिट मात्रै जितेको थियो। भाजपा नेतृत्वको नेशनल डेमोक्रेटिक अलायन्सले 293 सिट जितेको थियो भने कंग्रेस नेतृत्वको इन्डियन गठबन्धनले 234 सिट जितेको थियो। मोदीको शपथ ग्रहणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार दिउँसो नयाँ दिल्ली प्रस्थान गरेका थिए। दाहाल नेतृत्वको गठबन्धन बीच किचलो भइरहँदा दाहालको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सत्ता घटकको प्रमुख दल नेकपा एमाले बजेटमा असन्तुष्टि जनाउँदै आएको छ। सरकारकै पार्टीले यसरी असन्तुष्टि जनाउनु सत्ता गठबन्धनभित्र केही न केही पाकिरहेको आभास भएको छ। यस्तै अर्को घटक नेकपा एकीकृत समाजवादीले पनि आफ्नो असन्तुष्टि पोख्दै आएको छ। उसले कहिले कंग्रेस त कहिले विपक्षी गठबन्धन बनाउने समेतको हरकत देखाउँदै दाहाललाई तर्साउँदै आएको छ। यस्तै रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिँदै संसदीय छानबिन समिति नै बनिसकेको छ। छानबिन समिति बनेसँगै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने कांग्रेसका केही नेताले आवाज उठाउँदै आएका छन्। यदि उनको राजीनामा आएमा दाहाल नेतृत्वको सरकार ढल्ने निश्चित नै छ। त्यसो त पछिल्लो समय गिरिबन्धु टिटेस र बालेनलाई उचालेर कांग्रेसले आफ्नो हुर्मत देखाउन खोजिरहेको छ। त्यसैले पनि अहिले गठबन्धन सङ्कटमा परेको विश्लेषण भइरहँदा दाहाल र भारतीय प्रधानमन्त्री बीचको भेटवार्ताले केही न केही ठोस निर्णय लिने देखिएको छ। दाहालले आफ्नो सरकारलाई समर्थन गर्न पनि भारत गएको विश्लेषण भएको छ। भारत भ्रमणको उनको पहिलो प्राथमिकता नै आफ्नो सरकार जोगाउनु भएको छ। यद्यपि उनको भारत भ्रमणपछि नेपाली राजनीतिले कस्तो कोर्स लिन्छ त्यो भने पछि नै थाहा हुनेछ। दाहाल आइतबार सुपुत्री गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी कर्मचारी लिएर भारत गएका हुन्। उनी सोमबार स्वदेश फर्कने कार्यक्रम रहेको छ।